सबैलाई नमस्कार, म अर्जुन भुसाल। कार्तिक 2 गतेबाट सम्पर्कविहीन आफ्नो भतिज खोज्न अहिले उहाँ बुवा धादिङबाट चितवन भरतपुर आउनु भएको छ। भतिजको बुवा आमा हुनुहुन्न, आफै हो उहाँ भतिजको अभिभावक। त्यो भतिज कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो नभएर भेटिने आशामा यहाँसम्म आउनु भएको छ। बुवा नमस्कार।
हजुर नमस्कार।
बुवाको शुभ नाम?
मेरो ऋषेश्वर नेउपाने।
ऋषेश्वर नेउपाने।
हजुर।
हजुरको घर?
मेरो घर पञ्चलिङ पर्छ।
धादिङ।
धादिङ।
कुन गाउँपालिका हो?
बेनीघाट गाउँपालिका पर्छ।
बेनीगढ रोराङ गाउँपालिका।
रोराङ। हजुर।
कति नम्बर वडा पर्छ?
9 नम्बर वडा पर्छ।
9 नम्बर वडा पर्छ है।
हजुर।
अनि भतिजको नाम?
भतिजको नाम वीरबहादुर नेउपाने।
वीरबहादुर नेउपाने। कति वर्षको?
हजुर। 50 वर्ष भयो।
कसरी सम्पर्कविहीन हुनुभयो?
अब त्यो अब उसित मोबाइल बोक्दैन थियो उसले, अनि अब घरमा सधैँ थाइसित बस्दैन थियो। 2 महिना एकपट्टि 2 महिना एकपट्टि गरेर बस्दा बस्दै अनि अहिले शिव तिहारी भन्नेको घरमा बस्थ्यो।
ए अँ।
अनि घाँस काट्ने त्यतै बस्ने। छोराले घर जाऊ बा, घर गएर बस, आफ्नै बारी छ, आफ्नै घरमा बस भनेर भन्दा भन्दा त्यहाँ गएर बस्ने, के खाने, कसले पकाइदिने, ओढ्ने ओछ्यान कहाँ हो, भाँडाकुँडा कहाँ हो, म एक्लै बस्दिनँ भनेर त्यतै बस्दा बस्दै अनि त्यहाँबाट 81 2 गते हरायो भन्ने कुरो खबर सुने मैले लगभग 10-8 दिन पछाडि। अनि कसरी हरायो, कुन बेला हरायो, राति निस्क्यो कि बेलुकै निस्क्यो कि बिहान निस्क्यो कि त्यो थाहा पत्तो कहीँ केही नभएर अनि हामीहरूले यसो बुझ्यौँ अब त्यो चितवनतिर गएर बस्थ्यो, धान काटेर बस्थ्यो।
मानसिक रूपमा बिरामी जस्तो केही हो र?
छैन।
सधैँ मान्छे विवाह भएको छ कि नै?
अहिले यति बेला त छैन। विवाह दुई भाइ छोरा छ, दुई भाइ छोरा छ।
ए
छोरो एउटा जेठो, मेरो दाइको छोरो जेठो छैनन्, बिते, फत्तबहादुर नेउपाने।
हजुरको भाइको कि दाईको छोराहरू? दाई भाउजू बिच हुनुहुन्न, बित्नुभयो। दाईको नाम के थियो? ए केही भन्न चाहनुहुन्छ भतिजलाई यदि कतै भएको भए?
होइन, अब कहाँ हो के हो हामी खोज्न हिँडेका छौँ, यहाँ बसेको छु भनेर थाहा पत्तो भइदिए भए हामी आत्तिनु पर्दैन थियो। त्यो फेला नपारेर कहाँ छ के छ भनेर अनि त्यो बुझ्नको लागि हिँडेछौँ। अब कहाँ छ के छ, अब नेपालभरिमै सधैँ भए पनि म यहाँ छु भन्नु पर्यो।
यसरी सम्पर्कविहीन भएर बस्ने मान्छे हो कि होइन उहाँ? पहिला
पहिला अब
कहिले कहिले हुन्छ नि दुई चार दिन हराउने, सम्पर्कमा नआउने मान्छे हो कि होइन?
2-4 दिन कतै कतै गएर फेरि आउँथ्यो तुरुन्तै।
अहिले आउनु भएन, एक महिनासम्म अत्तो पत्तो छैन।
अहिले अत्तो पत्तो छैन। अनि त्यस कारणले गर्दा कहाँ गयो त के भयो भनेर अनि त्यहाँबाट
के भन्न चाहनुहुन्छ भतिजलाई ल भन्नु त?
अब जहाँ बसे भए पनि म यहाँ छु भनेर सम्पर्कमा आउनु पर्यो। अब उसको छोराले खोजिरहेछ, खोजिरहेछ।
छोराहरूले खोज्दैछन्। छोराहरूको नाम के हो?
छोराको नाम एउटाको केदार, एउटाको बद्री।
बद्री।
बद्री चाहिँ जेठो छोरो कतारमा छ, नेपालमा छैन। कान्छो छोरो गाडी चलाउँछ। खै भतिजको हराउनेको वीरबहादुर।
के नाम रे भतिजको? हराउनेको वीरबहादुर थर नेउपाने।
हजुर। थर नेउपाने।
वीरबहादुर नेउपाने सम्पर्कविहीन भएको कार्तिक 2 गतेबाट आजका दिनसम्म केही अत्तो पत्तो छैन। म आग्रह गर्छु, उहाँको तस्बिर हामीले सुरुदेखि नै सार्वजनिक गरेका छौँ। यदि कहीँ कतै कसैसँग चितवनमा भए खबर गरिदिनुहोस् अथवा कुनै ठाउँमा भए खबर गरिदिनुहोस्। परिवारलाई अत्यन्तै चिन्ता हो, आज कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो भएन। 3-4 दिन त कतै गएर आइहाल्ने मान्छे एक महिनासम्म सम्पर्कमा नहुँदै गर्दा परिवार धेरै पीडामा छ। त्यही पीडाको बिचमा भेटिने आशा बोकेर अहिले उहाँ चितवनसम्म आउनु भएको छ। आदरणीय वडा अध्यक्ष समेत हाम्रो कुमार दाई, कुमार बस्नेत होइन, कुमार बस्नेत दाई समेत आउनु भएको छ।
हजुर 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 हजुर।
म आदरणीय वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। कति नम्बरको वडा अध्यक्ष हुनुहुन्छ उहाँ?
7 नम्बरको।
7 नम्बर, बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कुमार बस्नेत दाई समेत अहिले हाम्रै अफिसमा आउनु भएको छ।
7।
यस्ता असल जनप्रतिनिधिप्रति म मनैदेखि धन्यवाद दिन चाहन्छु। कुमार दाईको विशाल हृदयलाई म मनदेखि मुक्त कण्ठले प्रशंसा गर्छु। हृदयको खानी हुनुहुन्छ। आफ्ना नागरिकको दुःखमा आज आफ्नो वडा मात्र होइन अर्को वडाका समस्या पर्दा पनि एउटा आफै पुगेर समस्या समाधान गर्ने प्रयत्न गरेर अहिले उहाँहरूलाई चितवनसम्म लिएर आउनु भएको छ। यस्ता असल जनप्रतिनिधिहरू सबै ठाउँमा हुन जरुरी छ। उहाँप्रति अत्यन्तै सम्मान छ र म आग्रह गर्छु उहाँ सम्पर्कविहीन व्यक्तिको खोजीका लागि सबैले प्रयत्न गरिदिनुहोस्, देखे भनिदिनुहोस्। हाम्रा नम्बरहरू 98 550 51 341, 98 1564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, सम्पर्कविहीनहरूलाई खोजौँ, अल्पत्रहरूलाई खोजौँ, पारिवारिक मिलन गराउने प्रयत्न गरौँ। कोही नागरिक पनि सडक पेटीमा हराउने अवस्था नरहोस्, कोही नागरिक पनि सडक पेटीमा बेवारिसै भएर बस्ने अवस्था सिर्जना नहोस्। त्यसका लागि तपाईँ हामी सबै मिलेर कर्म गरौँ, जुन कर्मका कारणले धेरै परिवारमा खुसी फर्किन सक्छ। यही आग्रह गरेँ। उहाँको तस्बिर सार्वजनिक गरेका छौँ। कहीँ कतै जस्तो सुकै अवस्थामा भए पनि नजिकको प्रहरी कार्यालय अथवा हामीले दिएका नम्बरमा खबर गरिदिनु होला। नमस्कार। यति नै भनौँ।